रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
नमस्कार, कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्री यहाँहरूलाई स्वागत गर्दछ। कार्यक्रम संयोजन गरेको छ रोटरी क्लब अफ महाबौद्धले भने प्रस्तुताको रूपमा म छु यहाँहरूको माझ रोटरियन प्रहलाद विष्ट र मलाई सहयोग गर्दै हुनुहुन्छ रोटरियन वत्स शाक्य। आदरणीय श्रोताहरू, फेलो रोटरियन्स, खास गरी रोटरी तथा रोटरियनसँग सम्बन्धित रोटरी गतिविधिका बारेमा समाजमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम पूर्ण रूपमा समाजप्रति समर्पित छ र यो समर्पण यहाँहरू माझ पुर्याइरहेको छ radio station Capital FM 92.4 megahertz Kathmandu आसपासका क्षेत्रका लागि भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज भने पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जले एकैसाथ एकै समय प्रसारण गरिरहेको छ। आदरणीय श्रोताहरू तथा फेलो रोटरियन्स, रोटरी एउटा विश्वव्यापी संगठन हो जसका सेवा प्रदान गर्ने विभिन्न क्लबहरू निस्वार्थ सेवा गर्ने आदर्शमा बाँधिएका र विश्वभरि भइरहेका छन्। रोटरी इन्टरनेसनल विश्वको पहिलो स्वयंसेवी संस्था सर्भिस क्लब अर्गनाइजेसन हो। यसमा लाखौं बढी सदस्यहरू आफ्नो समय र प्रतिभालाई रोटरीको आदर्श वाक्य सर्भिस एबभ सेल्फ, निस्वार्थ सेवालाई मूल मन्त्र मानेर जहाँ जरुरी तथा आवश्यकता छ र पर्दछ त्यही सेवामा समर्पित छन्। आदरणीय श्रोता तथा फेलो रोटरियन्स, सन् 1967 को काउन्सिल अफ लेजिस्लेसनले सर्भिस एबभ सेल्फ, निस्वार्थ सेवालाई रोटरीको मुख्य आदर्श वाक्यको रूपमा स्थापित गरेको हो, जुन वाक्यले निस्वार्थ स्वयंसेवी सेवालाई राम्ररी व्याख्या र व्यक्त गर्दछ। त्यसैगरी सन् 2004 मा सहायक आदर्श वाक्यको रूपमा the profit must who serve best, जसले उत्तम ढङ्गले सेवा गर्दछ उसैलाई बढी लाभ हुन्छ भन्ने वाक्यलाई प्रचलनमा ल्याइयो। आउनुहोस् आदरणीय श्रोता तथा फेलो रोटरियन्स, अब हामी लाग्दैछौँ आजको विषयवस्तुतर्फ। विविध विषयवस्तुहरू जुन एउटा रोटरी तथा रोटरियनहरूको मान्नै पर्ने र रोटरियनहरूले गरेका रोटरियनहरूभित्रकै विविध विषयवस्तुहरूमा जसले समाजमा राम्रो सकारात्मक सन्देशको साथै प्रभाव र छाप पनि पार्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। र आज हामीसँग हुनुहुन्छ एसिस्टेन्ट गभर्नर रोटरियन धर्म बज्राचार्य, जसले यस वर्षका लागि तीनवटा बिल्कुल नयाँ क्लबको अभिभावकत्वको जिम्मेवारी वहन गर्नुभएको छ। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ असिस्टेन्ट गभर्नर रोटरियन धर्मजी रोटरी अभियान कार्यक्रममा।
धन्यवाद प्रहलादजी।
साथै एजीमा नियुक्ति हुनुभएको छ, बधाई छ तथा यहाँको पूर्ण कार्यकालको सफलताको पनि कामना गर्दछु।
पुनः धन्यवाद।
यहाँले क्लबको लिडरसिप अर्थात् प्रेसिडेन्टसिप सफलताका साथ समापन गर्नुभएको कारणले नै सायद डिस्ट्रिक्टले यहाँलाई असिस्टेन्ट गभर्नर जस्तो एउटा गरिमा पदमा नियुक्ति गरे हुनुपर्छ र यहाँको काँधमा तीनवटा क्लबको अभिभावकत्वको जिम्मेवारी स्वीकार्ने भई अगाडि बढ्दै हुनुहुन्छ। कस्तो अनुभूति भइरहेछ र कतै चुनौतीको आभास त भइरहेको छैन? अथवा मेरो मतलब असिस्टेन्ट गभर्नरको जिम्मेवारी यहाँको अन्तर्गतका क्लबहरूलाई सक्षम र सफल बनाउन असिस्टेन्ट गभर्नरको जिम्मेवारी भूमिकाले ठुलै महत्त्व हुन्छ होइन र? जिम्मेवारी वहन गर्न सुरु पनि गर्नु भइसक्यो होला, खास गरी सबै नयाँ क्लबमा।
हजुर प्रहलादजी, प्रश्नको लागि धन्यवाद। तपाईँले जुन उठाउनु भएको प्रश्न छ, म त्योभन्दा अगाडि एउटा मेरो आफ्नो तर्फबाट के भन्न चाहन्छु भने मेरो रोटरी क्लब अफ महाबौद्धसँग संलग्नता भएको करिब करिब 10-11 वर्ष, 7-8 वर्षको दौरानमा मैले आफूले चाहिँ क्लबको प्रेसिडेन्टसिप चलाउन पाएको थिएँ। मैले आफ्नो क्षमताले भ्याएसम्म चलाएको प्रेसिडेन्टसिप कतिसम्म सफलता रह्यो भन्ने कुरा मलाई डिस्ट्रिक्टले कदर गरेको यस एसिस्टेन्ट गभर्नरसिपबाट पनि छर्लङ्ग हुन्छ। जहाँसम्म एसिस्टेन्ट गभर्नर भएपछि गर्नुपर्ने काम कारबाही र चुनौती अथवा दायित्वहरू छन् त्यस विषयमा भन्नुपर्दा मलाई चाहिँ अहिले यो रोटरी इयर 2016-17 मा तीनवटा क्लब, विशेष त एकदम नौला क्लबहरूको चाहिँ जिम्मेवारी लिन चाहिँ दिइएको छ। ती क्लबमध्ये रोटरी क्लब अफ रसुवा हाम्रो आरसी महाबौद्धबाट नै स्पोन्सर गरेर चाहिँ स्थापना भएको क्लब हो। त्यसबाहेक रोटरी क्लब अफ धादिङ र रोटरी क्लब अफ पनौती, यो तिनैवटा क्लब भर्खरै मात्र इस्टाब्लिस भएको हुनाले क्लबको पनि आफ्नो जिम्मेवारी र चुनौती धेरै छन् र एज ए एसिस्टेन्ट गभर्नर मेरो पनि ती क्लबहरूलाई चाहिँ अझ भाइब्रेन्ट बनाउने, कसरी भाइब्रेन्ट बनाउने र कसरी उनीहरूलाई चाहिँ रोटरीको नीति नियम अनुसार चलाउने भन्ने त्यो चुनौती पनि मलाई आएको छ। वास्तवमा भन्ने हो भने नयाँ क्लबहरू सञ्चालन गर्दाखेरि एज ए एसिस्टेन्ट गभर्नर एउटा चाहिँ के चुनौती मलाई आइपरेको छ भन्दाखेरि पुरानो क्लबको एसिस्टेन्ट गभर्नर भइदिएको भए त्यो क्लबहरू कसरी सञ्चालन भयो, अब के गर्नुपर्छ भन्ने एउटा एसेसमेन्ट गर्नुपर्ने चुनौती हुन्थ्यो भने अब नयाँ क्लब मलाई को चाहिँ एसिस्टेन्ट गभर्नर भइसकेपछि त्यो चुनौतीको बावजुद पनि अब नयाँ क्लबको चाहिँ क्यापेसिटी कसरी बिल्ड गर्ने, त्यो नयाँ क्लबहरूलाई चाहिँ कसरी चाहिँ क्षमतावान बनाउँदै अगाडि बढाउने र पछि गएर चाहिँ एउटा राम्रो भाइब्रेन्ट क्लब कसरी बनाउने भन्ने चाहिँ उनीहरूको क्यापेसिटी डेभलपमेन्टमा सबभन्दा ठुलो चुनौती भनेको यो नयाँ क्लब हेर्ने एसिस्टेन्ट गभर्नरलाई अहिलेको अवस्थामा त्यही छ। म त्यही अनुसार डिस्ट्रिक्टको जुन चाहिँ नीति नियम कानुन अथवा त्यसको चाहिँ मतलब पोलिसीहरू छन्, त्यो पोलिसी अनुसार यो क्लबलाई चाहिँ कसरी अगाडि बढ्ने र त्यो क्लबको चाहिँ क्यापेसिटी कसरी चाहिँ क्षमता कसरी वृद्धि गर्नेतिर भन्ने अहिले त्यतातिर सोचिरहेको छु।
भनेपछि यहाँको लागि असिस्टेन्ट गभर्नर भन्दा पनि एज अ प्रेसिडेन्टसिप नै चलाउनु पर्ने जस्तो भूमिका नै देखिया छ। विशेष गरी तिनवटै क्लब नयाँ भएकोले बढी मेहनत गर्नुपर्ने देखिन्छ यहाँलाई।
एज ए प्रेसिडेन्टसिप भन्दा पनि अब हुन त प्रत्येक क्लबको आफ्नो आफ्नो प्रेसिडेन्ट हुन्छ। त्यो प्रेसिडेन्ट चलाउँदाखेरि नयाँ मेम्बर र रोटरी उनीहरूको लागि चाहिँ अब कसै कुनै क्लबको प्रेसिडेन्टलाई रोटरी नयाँ छ भने कुनै क्लबको प्रेसिडेन्ट रोट्र्याक्ट भएर पनि चलाइसकेको छ। रोट्र्याक्ट भइसकेपछि रोटरी बारे अलिअलि केही ज्ञान त हुन्छ, तापनि उनीहरूलाई मैले चाहिँ डिस्ट्रिक्ट र त्यो सम्बन्धित क्लबको एउटा चाहिँ ब्रिजको बावजुद पनि नयाँ प्रेसिडेन्ट अब भएका प्रेसिडेन्टलाई क्लब कसरी सञ्चालन गर्ने, क्लबको लागि चाहिँ गोलहरू कसरी निर्धारण गर्ने, क्लबको रेगुलर मिटिङमा चाहिँ के कस्तो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ लगायत चाहिँ क्लब सञ्चालन गर्ने तौर तरिका, क्लबले लिनुपर्ने चाहिँ क्लबले चाहिँ मेम्बरहरूलाई गर्नुपर्ने व्यवहार, क्लब कसरी भाइब्रेन्ट गर्ने, क्लबले चाहिँ कसरी प्रोजेक्टहरू सञ्चालन गर्ने भन्ने कुरा अरू क्लब पुराना क्लबहरूभन्दा नयाँ क्लबमा चाहिँ स्टेप बाई स्टेप मैले चाहिँ सम्झाउनु पर्ने अवस्था आइपर्छ।
हजुर। एजी सर, म एउटा यो प्रश्न प्राय सबै अतिथिमा राख्ने गर्छु, किनभने खास गरी यो प्रश्न राख्नुको कारण के छ भने समाजका लागि रोटरी अभियान भन्ने कार्यक्रमलाई जुन राखेका छौँ र उहाँहरूले पनि बुझ्नुहोस् र उहाँहरूलाई रोटरीप्रति आबद्ध हुन प्रेरणादायी होस् भन्ने उद्देश्यले सञ्चालन गरिएको हो। त्यसैले म हरेक अतिथिलाई यो प्रश्न राख्छु कि तपाईँ रोटरीमा प्रवेश गर्नुभन्दा अगाडि रोटरीको बारे कतिको ज्ञान थियो, अर्थात् यहाँलाई रोटरीमै लागेर यसरी अटुट रूपमा सेवा गर्छु भन्ने भावना कसरी र कहाँबाट प्रेरित भयो र यसमा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफू?
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो प्रहलादजी। वास्तवमा कुनै पनि व्यक्ति रोटरीमा प्रवेश गर्नु पूर्व त्यो रोटरीको बारेमा वा रोटरीले त्यसलाई प्रभाव पारेपछि मात्रै म पनि रोटरीमा जाने हो कि भन्ने त्यसको सोच आउँछ र त्यो प्रभाव पर्ने विभिन्न कारणहरूमध्ये मेरो हकमा चाहिँ एउटा रमाइलो चाहिँ घटना घटेको छ। त के भन्दाखेरि करिब करिब 2045-46 सालतिर म चाहिँ अध्ययनको सिलसिलामा अस्ट्रेलियामा गएको थिएँ। अस्ट्रेलियामा जाँदाखेरि चाहिँ हामीलाई त्यो अस्ट्रेलियन गभर्मेन्टले र विभिन्न अस्ट्रेलियन साथीहरूसँग चाहिँ सम्पर्क बढाउने सिलसिलामा मलाई चाहिँ एउटा अस्ट्रेलिया त्यो वेस्टर्न अस्ट्रेलियाको बसेल्टन भन्ने ठाउँमा चाहिँ पठाइएको थियो र एउटा रोटरियनको साथ लगाएर। मलाई त्यो व्यक्ति रोटरियन भन्ने थाहा थिएन। पछि उसले चाहिँ रोटरी क्लब अफ बसेल्टनमा लगेर मलाई सबैको सामु चाहिँ चिनापर्ची गराइदियो र मेरो बारेमा उसले भनिदियो र उनको बारेमा चाहिँ मैले चाहिँ थाहा पाउँदाखेरि उनी आफै पनि रोटरी क्लब अफ बसेल्टनको एउटा सदस्य थियो र रोटरी क्लबमा त्यहाँ भएका चाहिँ व्यवहारहरू, त्यहाँ भएका चाहिँ छलफलहरू, त्यहाँ भएका काम कारवाहीहरूले गर्दाखेरि मलाई यही रोटरी क्लब भनेको त यस्तो रमाइलो क्लब रहेछ भन्ने एकातिर लाग्यो भने अर्कोतिर जो व्यक्तिले मलाई चाहिँ रोटरी क्लब रोटरियनको हैसियतले रोटरी क्लब र अन्यत्र एक्टिभिटीमा चाहिँ संलग्न गराउनुभयो, त्यो मान्छेको व्यवहार, त्यो मान्छेले गरेको कुराकानी र त्यो मान्छेले मसँग गरेको चाहिँ अरू चाहिँ विभिन्न व्यवहारबाट चाहिँ मलाई ए रोटरी भन्ने मान्छे चाहिँ भन्ने मान्छेहरू अथवा रोटरीमा संलग्न भएका मान्छेहरू चाहिँ साह्रै नै सहृदय, साह्रै नै फ्रेन्डली हुँदो रहेछ भन्ने लागेर मलाई पनि अब चाहिँ म आफ्नो देश यहाँ त म सक्दिनँ होला, आफ्नो अब देश गएपछि म पनि रोटरीमा जान्छु भन्ने चाहिँ मलाई मनमा परेको थियो। र त्यही बिचमा 2-3 वर्ष म चाहिँ त्यतातिर लाग्न सकेन र त्यो बिचमा चाहिँ युएनको सर्भिस सिलसिलामा पपुवा न्युगिनी भन्ने ठाउँमा गएँ र पपुवा न्युगिनी ठाउँमा मेरो चाहिँ 3 वर्षको कार्यकाल थियो र 3 वर्षको कार्यकालमा त्यहाँ पनि रोटरी क्लब हुनुपर्छ भनेर त मैले खोज नीति गर्दाखेरि म बसेको एउटा ठाउँमा चाहिँ रोटरी क्लब अफ बसेल के रोटरी क्लब अफ कोकोपो भन्ने एउटा रोटरी क्लब रहेछ र त्यो रोटरी क्लबको त्यो ठाउँमा प्लेनबाट जाँदाखेरि एयरपोर्टमा लेखेको थियो we meet every Wednesday at 6:30 PM भनेर चाहिँ त्यो मलाई अहिले होटलको नाम बिर्स्यो, त्यो होटलको नाम दिएको थियो। त्यो देख्ने बित्तिकै म त्यो ठाउँमा पुगेको चौथो दिनमा त्यो होटल पहिले आएर त्यो समयमा रोटरी क्लबको मिटिङमा म त्यहाँ गएपछि उनीहरूलाई मैले आफ्नो चाहिँ उ गरेपछि उनीहरू मेरो रिक्वेस्ट अनुसार उनीहरूले मलाई त्यो क्लबको मेम्बर दियो र 3 वर्षको दौरानमा मैले त्यो क्लबको भाइस प्रेसिडेन्टसँग बसेर काम गरेको।
भनेपछि डिस्ट्रिक्ट सेड्युल 92 भन्दा अगाडि नै तपाईँले बाहिरबाट नै लिइसक्नु भएको हो।
हजुर, बाहिर म थिएँ र त्यो बेलामा अस्ट्रेलियाको ब्रिस्बेन भन्ने ठाउँमा आरआई कन्भेन्सन थियो। म कन्भेन्सनको मेम्बरको रूपले त गएको होइन, तर घुम्ने विशेषले चाहिँ जाँदाखेरि त्यहाँ कन्भेन्सन चलाएको थियो र चाहिँ त्यहाँ त्यो हाम्रो रोटरी क्लब अफ कोकोपोको प्रेसिडेन्टको विशेष सहयोगले एउटा चाहिँ आरआई कन्भेन्सनमा को एउटा पार्टमा मैले भाग पनि लिएको छु।
यहाँले प्रेरणाको स्रोत अथवा प्रेरणादायी भनेको त रोटरी नै पर्नु रहेछ, किनभने रोटरी एकजना भेट्दाखेरि उहाँप्रति
रोटेरियन, बिल्कुल बिल्कुल। उनको नाम पिटर टर्नर हो र उनको श्रीमती सेर्ली टर्नर, जोसँग मेरो अहिले पनि एकदम सहृदय सम्बन्ध छ। हामी बेला बखत कुरा पनि गर्छौँ।
हस्, यहाँको मिठो रोटरीमा आबद्ध हुने मिठो अनुभव सायद धेरैले सुन्नुभयो र उहाँहरू लालित पनि हुनुभयो होला। प्रसङ्ग बदलौँ, अघिकै हुन त अघिकै प्रश्न हो। एसी हुनुहुन्छ रिजन 2 र जोन 1 अन्तर्गत 3वटा क्लब यहाँको जिम्मामा पर्छ, जोन 8मा यहाँको क्लब पर्छ भने यहाँले अघि नै भनिसक्नु भएको छ उनीहरूलाई अलिकति ट्रेन गर्न अब अलिकति चुनौतीको रूपमै नै परेको छ यहाँको लागि, विशेष नयाँ क्लब भएकोले पनि।
जोन 8।
यहाँले प्रतिनिधित्व गर्नुभएको क्लबहरूले समाजमा कस्तो र कसरी सकारात्मक सन्देश र छाप छोड्न सफल होस् जस्तो लाग्छ?
वास्तवमा भन्दाखेरि मलाई दिइएको दायित्वका 3टा क्लब, एउटा पनौती भन्ने ठाउँमा छ, एउटा रसुवामा छ र एउटा धादिङमा छ, जुन कि काठमाडौँ बाहिर छन्। जहाँ अब भन्नुपर्दाखेरि रोटरी भनेको रोटरी is for giving हो। त्यसकारणले जति काठमाडौँको मान्छेले चाहिँ रोटरीप्रति सद्भाव राखेर काम गर्छ, बाहिरको मान्छेलाई पनि त्यस्तै सद्भाव, त्यही लेभलको सद्भाव बढाउनुको लागि म उहाँहरूलाई चाहिँ विभिन्न तवरबाट विभिन्न किसिमबाट चाहिँ प्रभाव पार्ने मेरो चाहिँ भरमग्दुर प्रयास रहनेछ।
आदरणीय श्रोताहरू र फेलो रोटरियन्स, हामीहरूले कार्यक्रमको पहिलो अंश रोटरी अभियानमा सद्भावना र मैत्री, विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूका लागि समाजमा रोटरीको सम्बन्ध, सामाजिक सद्भावना र पुल भन्ने अभियानका साथ हामीहरूले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र स्टेसन हो काठमाडौँ आसपासको क्षेत्रका लागि क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। अब पालो छ छोटो विश्रामको र विश्रामपछि हामी फेरि असिस्टेन्ट गभर्नर धर्म बज्रबाजाचार्यसँग जोडिनेछौँ, कतै नजाने होला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम हो रोटरी अभियान सद्भाव र मैत्री। सम्पूर्ण समाजका लागि यो कार्यक्रम रोटरी अभियान समर्पित छ। रोटरी क्लब महाबौद्धले संयोजन गरेको यो कार्यक्रममा हामी रोटरी तथा रोटरीका गाथा विषयवस्तुहरूमा प्रकाश पार्दछौँ। अब हामी कार्यक्रमको निरन्तरता प्रस्तुत गर्दछौँ। पुनः स्वागत छ असिस्टेन्ट गभर्नर धर्मजी।
धन्यवाद।
हुन त यहाँले अघि आफ्नो होम क्लबको बारेमा केही प्रकाश पारिसक्नु भएको छ र म प्रसङ्ग बदलेर यहाँलाई यहाँको विगततिर फर्काउने र फर्किने चेष्टा गर्छु। यहाँ आफू पास्ट प्रेसिडेन्ट हुनुभएको होम क्लब रोटरी क्लब महाबौद्धको बारेमा समाजका लागि त्यस्ता केही सकारात्मक पक्ष त अवश्य होलान्, त्यसमाथि केही प्रकाश पार्न मिल्छ कि?
बिल्कुल सकारात्मक पक्षहरू भएको क्लब हो मेरो home club Rotary Club of Mahabauddha. म यो क्लबमा आबद्ध भएको करिब करिब 8 वर्ष भइसकेको छु र 8 वर्षको दौरानमा म 2 वर्ष अगाडि प्रेसिडेन्ट थिएँ र त्यो प्रेसिडेन्टभन्दा अगाडि पनि हामीले चाहिँ यो रोटरी क्लबको रोटरियनको हैसियतले चाहिँ विभिन्न सामाजिक क्रियाकलापमा हामी सहभागी भएका थियौँ। कहिले हामी क्लबका मेम्बरले, कहिले चाहिँ हामी गएर चाहिँ हेल्थ क्याम्प चलाउँथ्यौँ, कहिले ब्लड डोनेसन क्याम्प चलाउँथ्यौँ, कहिले कुनै क्याम्प गर्थ्यौँ, कहिले चाहिँ साथीहरूको चाहिँ रोटरीका मेम्बरहरूको चाहिँ इन्टरटेनमेन्टको लागि कार्यक्रम चलाउँथ्यौँ। यस प्रकार रोटरी एउटा चाहिँ हाम्रो अब ठेट नेपालीमा भन्नुपर्दाखेरि एउटा चलायमान संस्था जस्तो चाहिँ हामी भाइब्रेन्ट किसिमले चाहिँ चलाउने मेरो लगायत मेरा सम्पूर्ण साथीहरूको प्रयास रहिरह्यो र यो प्रयास कायमै छ। मेरो रोटरी क्लब, मेरो होम क्लब रोटरी क्लब महाबौद्धले काम गरेको कुरा चाहिँ केही कुरा चाहिँ अहिले प्रकाश पार्नु पर्दाखेरि मेरो होम क्लबले अहिले कन्टिन्युटीको रूपमा जम्मा चारवटा प्रोजेक्ट आफ्नो हातमा लिएर काम गरिरहेको छ। ती चारवटा प्रोजेक्टमध्ये दुईटा इन्भाइरोमेन्ट सम्बन्धी प्रोजेक्ट छन्, जुन कि रोटरी क्लब अफ महाबोधले चलाएको इन्भाइरोमेन्ट प्रोजेक्टमा अशोक रोटरी पार्क लगनखेलमा एउटा पार्क सञ्चालन गरेको छ विगत 8-9 वर्षदेखि। र त्यस्तै गरेर यो कुपन्डोलको र पुल्चोकको बिचमा सेन्टेनियल पिलर पार्क पनि चलाइराखेको छ। त्यो बाहेक हामीले चलाएको अर्को चाहिँ सामाजिक काममा चलाएको एउटा चाहिँ लुम्बिनी किन्डरगार्टन स्कुल छ। त्यो स्कुलमा असक्षममा स्कुलमा अलिकति चाहिँ आर्थिक दृष्टिकोणले अलिकति पिछडिएका आमा बाबुको केटाकेटीलाई सकभर एकदम नोमिनल फीमा चाहिँ केजीदेखि कक्षा 1, 2, 3 सम्म चलाउने चाहिँ हामी प्रयासरतमा छौँ। जुन स्कुल सञ्चालनको लागि हामीले जापानिज साथीहरूको सहयोगमा एउटा ल्यान्ड पनि किनेका छौँ र त्यहाँ चाहिँ दुई तल्लाको घर पनि बनाइदिएछौँ। अहिले राम्रैसँग त्यो स्कुल चलिरहेछ। र त्यो बाहेक एउटा हामीले गरेको अर्को कार्य भनेको एउटा माइक्रो क्रेडिट प्रोजेक्ट चलाइराखेका छौँ गाउँमा, जुन भन्नुपर्दाखेरि त्यो चाहिँ बोहराटार र चाहिँ डाँडा गाउँ भन्ने दुईटा गाउँमा स्पेसल्ली चाहिँ पिछडिएका स्त्री वुमनहरू के अरे महिलाहरूको लागि कुनै चाहिँ धितो चाहिँ नलिकन उनीहरूलाई चाहिँ आफ्नो व्यवसायलाई चाहिँ आफ्नो चाहिँ पेसालाई अझ अभिवृद्धि गर्नको लागि हामीले 10,000 रुपियाँ ऋणदेखि लिएर सुरुवात गरेकोमा अहिले त्यसमा करिब करिब 100 जना जति महिलाहरूलाई ऋण तिर्दै दिँदै तिर्दै दिँदै गर्दाखेरि 100 जना जति महिलाहरूलाई चाहिँ ऋण त्यो काममा चाहिँ हामीले चाहिँ प्रयोग गरेर उनीहरूको खेती, उनीहरूको कुखुरा पालन, उनीहरूले गर्ने चाहिँ विभिन्न पसलहरू, तरकारी खेती लगायतका चाहिँ काममा चाहिँ उनीहरूलाई संलग्न गराएर उनीहरूको आर्थिक अवस्थालाई सकभर चाहिँ माथि उठाउने काम गरिरहेछौँ। त्यसबाहेक अब पनि एउटा चाहिँ करिब डलर 30,000 बराबरको एउटा ग्लोबल ग्रान्ट माइक्रो क्रेडिट क्षेत्रमै गर्ने चाहिँ हाम्रो प्रयास जारी रहेको छ। आशा छ यो भयो भने अझ बढी चाहिँ महिलाहरू कभर गरेर हामी उनीहरूको आर्थिक स्थितिलाई चाहिँ अझ माथि उठाउन सक्छौँ भन्ने लागेको छ।
शुभकामना छ यहाँलाई, त्यो ग्लोबल ग्रान्ट हात परोस्। अन्तमा समाजका लागि रोटरी अभियान सद्भावना र मैत्री अर्थात् फोर वे टेस्टको आधारमा समाजले बुझ्ने गरी आदरणीय श्रोताहरूलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ ताकि उहाँहरूले बुझ्न सक्ने गरी सरल भाषामा?
अब सरल भाषामा मैले भन्नुपर्दाखेरि रोटरी भनेको कुनै आफूलाई लाभ हुने खालको, लाभ लिने खालको संस्था होइन। यो कसैलाई लाभ दिने खालको संस्था भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने आफूले समाजमा बसेर जुन काम कारबाहीहरू गरिराखेका छौँ त्यो काम कारबाहीबाट त्यसको चाहिँ प्रफिटबाट त्यसबाट जति चाहिँ मतलब पैसा आर्जन गरेको छ, एउटा मनमा हामीले के मनमा राख्नुपर्छ भने आर्जन गरेको मध्ये केही प्रतिशत सोसियल रेस्पोन्सिबिलिटीको रूपमा केही प्रतिशत समाजलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मनमा राख्नुहोस् र त्यो फिर्ता गर्नुपर्छ भन्ने मनमा राखेर चाहिँ तपाईँ कृपया चाहिँ रोटरी क्लब जहाँसुकै तपाईँको चाहिँ वरिपरि छ रोटरी क्लबमा जानुहोस्, रोटरी क्लबमा चाहिँ मेम्बर बन्नुहोस् र रोटरी मेम्बर बनेर त्यहाँका चाहिँ जनताहरूलाई, त्यहाँका चाहिँ मतलब समाजका चाहिँ पिछडिएका वर्गलाई, समाजलाई आवश्यक पर्ने क्षेत्रमा तपाईँहरू सहयोग गर्नुहोस्। यसले गर्दाखेरि के हुन्छ भने आफूलाई पनि सन्तुष्टि मिल्छ र आफूले समाजमा बसेर चाहिँ जुन चाहिँ केही आर्जन गरेछ त्यसको आर्जनको केही प्रतिशत पुण्य काममा पनि खर्च हुन्छ। त्यसकारण आउनुहोस्, रोटरी हुनुहोस् र रोटरी क्लबमा आउनुहोस् र रोटरी क्लबमा आएर एकदम ट्रु रोटरी भएर काम गर्नुहोस् भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आई हाम्रो रोटरी अभियान सद्भावना र मैत्रीको दोस्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा एजी रोटरियन धर्मजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः एकपटक यहाँलाई आफ्नो असिस्टेन्ट गभर्नरको पूर्ण कार्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रहलादजी कि तपाईँले मलाई यस कार्यक्रममा निम्ता दिएर बोलाएर आफूलाई लागेका रोटरीको विषयमा, आफ्नो अनुभवको विषयमा दुई चार कुरा राख्ने जुन मलाई अवसर प्रदान गरिदिनु भयो त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, पुनः एकचोटि धन्यवाद।
आदरणीय श्रोताहरू तथा डियर फेलो रोटरियन्स, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो र यहाँहरूले आफ्नो प्रतिक्रिया हामीलाई www.rcmahabauddha.org हाम्रो वेबसाइट हो, त्यसमा पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी रोटरी क्लब महाबौद्धको फेस मार्फत पनि हामीलाई प्रतिक्रिया र जानकारीहरू हासिल गराउन सक्नुहुन्छ। त्यस्तै गरी डिस्ट्रिक्ट 3292 का गतिविधि तथा क्लबका गतिविधिहरू पनि हामीलाई उपलब्ध गराई कार्यक्रम सञ्चालनमा सहयोग गर्न अपिल गर्दछौँ। यी विविध विषयवस्तुहरूको बारेमा कुरा गर्दा गर्दै हामीसँग समयले बिदा मागिसकेको छ। अर्को हप्ता बुधबार रातको ठिक यसै बेला 8:30 बजेदेखि 9 बजेसम्म नभुल्नुहोला। अर्को हप्ता बुधबार यसै समयमा नयाँ नयाँ गाथा विषयवस्तुहरूका साथ पास्ट डिस्ट्रिक्ट गभर्नर रोटरियन तीर्थमान शाक्यज्यूसँग कुराकानीमा जोडिने गरी र यहाँहरूसँग भेट्ने बाचा गर्दै प्राविधिक रूपमा सहयोग गर्ने सम्पूर्ण प्राविधिक मित्रहरू र मलाई एसिस्ट गर्नुहुने रोटरियन वत्स शाक्य सबैलाई बिदा दिँदै आजका लागि कार्यक्रम प्रस्तुता म रोटरियन प्रहलाद विष्ट यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि, जय रोटरी।